नमो नारायण, राधे राधे। आजको बसाइमा सदा झैँ श्री स्वस्थानी जगदीश्वरीको व्रतकथा लिएर उपस्थित भइसकेको छु र आज हामी 18औं अध्यायलाई वाचन गरेर हजुरहरूलाई श्रवण गराउनेछौँ। श्री स्वस्थानी व्रतकथालाई प्रारम्भ गर्नु पूर्व सदा झैँ श्री स्वस्थानी जगदीश्वरीको पुष्पाञ्जलीलाई श्रवण गरौँ। ओम श्री गणेशाय नमः, श्री सरस्वत्यै नमः, श्री स्वस्थानी परमेश्वर्यै नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुदेव महेश्वर, गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरवे नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितो जलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनम्बुजे वसत मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसाद वक्ष्यामि नारायणि कथामिमां। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। आज 18औं अध्यायमा श्री स्वस्थानी व्रतको अनुष्ठान कसरी गरिन्छ भन्ने कुराको वर्णन गरिएको छ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमी एक चित्त भई सुन। तहाँ उपरान्त उहाँ श्री महादेवले विष्णुलाई बिदा दिई जालन्धरसँग युद्ध गर्नुभयो। महादेव र जालन्धरको अघोर सङ्ग्राम भयो। वृन्दाको पतिव्रता धर्म विष्णुले हरिसकेको हुनाले बलहीन भई श्री महादेवसित युद्ध गर्न नसकी जालन्धर आकाशमा गई माया युद्ध गर्न लाग्यो। महादेव पनि आकाशमा नै गई युद्ध गर्नुभयो। युद्ध गर्दा जालन्धरको बलहीन हुन गएको देखि महादेवले अब त वृन्दाको सत्य विष्णुले डगाइसकेछन् भन्ने थाहा पाई आफ्ना हातमा रहेको त्रिशूलले तीन आँखाबाट आगोको ज्वाला निकाली महाक्रोधित भई त्रिशूलले जालन्धरको छातीमा भेदन गर्नुभयो। महादेवको त्रिशूलको वेदनाले जालन्धर मरी अन्तपुरका चोकको बीचमा ठुलो आवाज गरी गिर्यो। त्यो जालन्धर खसेको आवाज वृन्दाले सुनि के को आवाज आयो भनी हेर्न जाँदा आफ्नो स्वामी जालन्धरको देह ढलेको देखिन् अनेक तरहसँग विलाप गर्न लागिन्। हे स्वामी, यस्ता अवस्थामा मलाई एक्लै छोडी हजुर कहाँ जानुभयो? पापिष्ट विष्णुले छल कपट गर्दा तपाईँको यो अवस्था भयो। तपाईँ बिना यो प्राण कसो गरी बचाइराखौँला? तपाईँ जहाँ जानुभयो म पनि वहीँ जान्छु भनी केश फिजाए विष्णुको मुख हेरी भन्न लागिन्, हे पापिष्ट विष्णु, तिमीले छल गरी मेरो पतिव्रता धर्म नष्ट गराइदिँदा मेरो स्वामीको यो अवस्था भयो। अब तिमीलाई म श्राप दिन्छु, तिमीले झार हुनु परोस्, घाँस हुनु परोस्, कल्पवृक्ष भइरहनु परोस्, ढुङ्गा भइरहनु परोस्, यति चार थरीको तिमीलाई मैले श्राप दिएँ। विष्णुलाई श्राप दिई जालन्धरसँग सती भई वृन्दाले प्राण छाडिन्। हे अगस्त्य मुनि, पतिव्रताले श्राप गरेको हुनाले त्यो श्राप विष्णुलाई लाग्यो। झार हुनु परोस् भनेकोमा तिनले तुलसी भइरहनु पर्यो, घाँस झैँ भइरहनु परोस् भनेको हुनाले कुश भइरहनु पर्यो, कल्पवृक्ष भइरहनु परोस् भनेको हुनाले पिपलको रुख भइरहनु पर्यो, ढुङ्गा भइरहनु परोस् भनेको हुनाले विष्णु भगवानले शालिग्राम भए साक्षात रहनु पर्यो। यसै अर्थले तुलसी, कुश, पिपल, शालिग्रामलाई साक्षात नारायण हुन् भनेर जान्नु भनिएको छ। सकलले पूजा पनि गर्दछन्। हे अगस्त्य मुनि, पतिव्रता धर्म भनेको बडो ठुलो धर्म हो। तहाँ उपरान्त विष्णुले श्राप पाई महादेव समक्ष गए, सारा वृत्तान्त बताउनुभयो। अब वृन्दाको श्रापको मोक्ष गर्न जान्छु भनी महादेव सँग विदा भई तुलसी, कुश, पिपल, शालग्राम भइरहनुभयो। विष्णु गएपछि महादेव वृषभमाथि सवार भई ब्रह्मादि देवताहरू अघिपछि लगाई नाना वाद्य बाजा बजाई अप्सराहरूले नाची गन्धर्वहरूले गीत गाई पुष्पवृष्टि गर्दै ठुलो उत्सव गरी कैलाशमा प्रवेश गरी प्रमथगण समेत भई शिवशक्ति स्वरूप भइरहे। सकल देवता महादेवसँग विदा भई आफ्ना आफ्ना आश्रममा गई आफ्ना आफ्ना काम गरी परम आनन्दले रहन लागे। यति स्वर्गका कुराहरू बताए। हे अगस्त्य मुनि, अब पातालका कुरा भन्छु, तिमी एकाग्र भई सुन। अश्वत्थामा ऋषि पार्वतीको आज्ञाले सप्तपातालको मूल रसातलमा पुग्नुभयो। कस्तो पाताल भने सूर्यका तेज जस्तो जाज्वल्यमान तेज भएको नाना रत्नले जडाउ गरी बनाएको सुवर्णको पुरीमा असंख्य सम्पत्ति भएको शेषनाग, कुलिक नाग, कर्कोटक नाग, पद्मनाग, शङ्खपाल नाग, वरुण नागले बसिएको नागिनीहरू पनि हिरा मोती माणिक्य इत्यादि गहना वस्त्र अलङ्कार पहिरी ऊ भन्दा ऊ राम्री, ऊ भन्दा ऊ राम्री भइरहेका त्यस्ता पुरीमा पुगे। शेषनागका घरमा गई, हे शेषनाग, पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन् त्यसलाई उद्धार गर्न भनी आएको हुँ। कोही दुखित छन् भने भन। यस्तो अश्वत्थामा ऋषिले भनेको सुनि शेषनागले, हे अश्वत्थामा ऋषि, यहाँ उस्ता कोही पनि छैनन्। त्यस वनका नगिजमा शङ्खचूड नाग, रत्नचूड नाग, कृपादत्त नाग, धार्तराष्ट्र नागको घर छ। उनका स्त्रीहरू दुःखमा छन्, उहाँ गई सोध। यति शेषनागले भनेपछि अश्वत्थामा ऋषि नागिनीहरू सँग भएको छेउमा जानुभयो र शङ्खचूड नागकी स्त्री हिरावती, रत्नचूड नागकी स्त्री रत्नावती, कृपादत्त नागकी स्त्री मृगावती, यति स्त्री पुरुष अन्योन्य प्रीतिले रहँदा दुःख पाई घरमा बस्न नसकी भ्रष्ट भई शङ्खचूड, रत्नचूड, कृपादत्त, धार्तराष्ट्र नागहरू परदेश गए। नागिनीहरूले अत्यन्त दुःख हुँदा पनि महासत्यवादी भइरहे। नागहरू परदेश गएपछि नागिनीहरूले अब के गरौँ, कता जाउँ भनी चारैओटीले मतो गरी चारैजनाले एकै मत गरी घर छाडेर वनमा बसी दुःख गरिरहे र 12 वर्ष बित्यो। तर पनि नागले नागिनीको खबर गर्न सकेनन्, नागिनीले नागको पनि खबर गर्न सकेनन्। अश्वत्थामा ऋषिले यस्तो दुःखको समुद्रमा डुबिरहेका नाग नागिनीहरूलाई देखि खोजी हपार्दै गए। नागिनीहरूले यो हपार सुनेर अर्थात् खोज्दै बोलाउँदै जानुभयो र बोलाएको आवाज सुनेर गुफादेखि निस्किहेरे अश्वत्थामा ऋषिलाई देखि भन्दछन्, हे अश्वत्थामा ऋषि, आज हाम्रो घरमा के कामले आउनुभयो, आज्ञा गर्नुहोस् भन्दा अश्वत्थामा ऋषि भन्नुहुन्छ, हे नागिनी हो, पार्वतीका आज्ञाले श्री स्वस्थानी परमेश्वरीको व्रत गराई जो दुखी छन्, जो दरिद्र छन्, जसका पुरुष छैनन्, जसका स्त्री छैनन्, तिनलाई उद्धार गर्न भनी आए। यति अश्वत्थामा ऋषिले भनेको वचन नागिनीहरूले मनमा लिई आनन्द गरी भन्दछन्, हे ऋषिश्वर, हामी अत्यन्त दुखित छौँ, दरिद्री पनि छौँ, पापी पनि छौँ, सन्तति पनि छैनन्, हाम्रा पुरुष पनि हामीसँग छैनन्, त्यो व्रत गराउनुहोस् भनी नागहरू नष्ट भई परदेश गएका कुरा आफूहरूले दुःख पाएको कुरा सारा वृत्तान्त बताई आदर गरी आसनमा बसाए। यति ती नागिनीहरूका कुरा सुनि अश्वत्थामा ऋषि भन्दछन्, हे नागिनी हो, एक चित्त भई सुन। सत्ययुगमा हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरेको विधि बताउँछु। पौष शुक्ल पूर्णिमाको दिनदेखि हात गोडाका नङ काटी स्नान गरी शुद्ध भई एक भक्तै रही एक चित्त गरी मेरो फलानो कामना सिद्ध होस् भनी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्नु, पूर्णचन्द्रलाई बत्ती चढाउनु, स्वस्थानी परमेश्वरीको कथा श्रवण गर्नु, माघ शुक्ल पूर्णिमाका दिन अष्टोत्तर सय रोटी, अष्टोत्तर सय अक्षता, अष्टोत्तर सय यज्ञसूत्र, अष्टोत्तर सय पान, अष्टोत्तर सय कुड्का सुपारी, अष्टोत्तर सय नाना जातका फल सगुन समेत नाना उपचार तयार गरी आरसीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु, श्रीखण्ड रक्तचन्दन सिन्दुर फूल पहिराउनु, धूप दीप नैवेद्य वस्त्र भेटी चढाउनु, श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु, अर्घ दिनु, ध्यान गर्नु, उहाँपछि प्रसाद झिक्नु र अष्टोत्तर सयमा 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए जुन कामना गरी आफूले व्रत गरेको हो सो कामना सिद्ध होस् भनी गङ्गाजीमा लगी बहाइदिनु, 100 रोटी आफूले फलाहार गर्नु, रातमा जागृत भइरहनु, तब तिमीहरूको दुःख नाश होला, नागहरू पनि आइपुग्लान् र यसमा अन्यथा नमान भनी अश्वत्थामा ऋषिले भनेपछि नागिनीहरू बृहत खुसी भए। हे अश्वत्थामा ऋषिजी, हामी स्त्री जातिलाई यस्तो ज्ञान कहाँ होला? तपाईँ बसी यो व्रत गराई हामी अभागिनीहरूलाई उद्धार गरी जानुहोस् भनी घरमा डाकी लगी श्रद्धापूर्वक भोजन गराई विधिपूर्वक व्रत आरम्भ गराई। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयारी गरी श्री स्वस्थानी परमेश्वरीको पूजा गराए। पूजा गरिसकेपछि अश्वत्थामा ऋषिले भने, हे नागिनी हो, अब अर्घ दिँदै ध्यान जप स्तोत्र पाठ गर। नागिनीहरूले अर्घ दिँदै अञ्जली बाँधी, हे ईश्वरी जगदीश्वरी श्री स्वस्थानी परमेश्वरी, हामी पापिनीका पूजादेखि सन्तुष्ट भई बक्सियोस्, यस दुःखका समुद्रदेखि पार लगाई बक्सियोस् भन्दै स्तुति गर्दै पूर्व दिशादेखि हजार सूर्यका जस्तो तेज भई श्री स्वस्थानी परमेश्वरीले प्रत्यक्ष दर्शन दिनुभयो र भक्तजन तिम्रा भक्तिदेखि म सन्तुष्ट भए वरदान लेऊ भनेर भनिन्। यति ईश्वरीले आज्ञा गरेको सुनि नागिनीहरू, हे ईश्वरी, हाम्रो दुःख नाश होस्, हाम्रा स्वामी नागहरू चाँडो आइपुगुन् भनी मागे र ईश्वरीले तथास्तु भनी वरदान दिइन् र अलप भइन्। प्रसाद झिक्न लाग्दा श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले नागहरू टुप्लुक्क आइपुग्नुभयो। तब नागिनीहरूले मनमा आनन्द गरी धन्य धन्य श्री स्वस्थानी जगदीश्वरी भनी प्रसाद झिकी 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञसूत्र, 8 पान, 8 कुड्का सुपारी, 8 सगुन समेत आफ्ना पुरुषलाई दिई प्रणाम गरे। अश्वत्थामा ऋषिलाई श्रद्धापूर्वक दक्षिणा दिई भोजन गराई विदा गराए र आफ्ना आफ्ना आश्रममा गए। नाग नागिनीहरू पनि त्यस दिनदेखि असङ्ख्यात सम्पत्ति पाई आनन्द सुखका साथमा रहँदा भए भन्ने सम्बन्धको कथा यस अध्यायबाट। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां नागिनी श्री स्वस्थानी व्रतकृत नाम अष्टोदशोऽध्यायः। श्रीकृष्ण गोविन्द हरे मुराहरे हे नाथ नारायण वासुदेव अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति भन्दै आजको कथालाई पूर्ण गरेसँगै श्री स्वस्थानी जगदीश्वरीको पुष्पाञ्जली गरौँ। ओम वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। गजाननं भूतगणादिसेवितं कपीत्थजम्बोफलचारुभक्षणम् उमासुतं शोकविनाशकारकं नमामि विघ्नेश्वरपादपङ्कजम्। ॐ उपनयतु मङ्गलवः सकलजगन्मङ्गलालय श्रीमान् दिनकरकिरणनिबोधित नवनलिनदलनिवेक्षण। कृष्णकाले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया पुत्रा पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः। निर्धना सदना सन्तु जीवन्तु शरदं शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च। सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो द्वारकथा प्रसङ्ग। या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता। श्यामं पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पये तत्। अनन्या चेतसा भक्त्या श्रुतं यच्च कथामृतं समर्पयामि तत्सर्वं स्वस्थानीं परमेश्वरीं। करचरणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा अपराधं विहितमविहितं वा सर्वमेतत्क्षमस्व। जय जय करुणाब्धे श्री महादेव शम्भो। नमः पार्वती पतये हर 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 महादेव शम्भो। भन्दै श्री स्वस्थानी व्रतकथालाई यहीँ पूर्ण गर्दछु र श्री स्वस्थानी जगदीश्वरीको असीम अनुकम्पाद्वारा हजुरहरूको सम्पूर्ण मनोरथ पूर्ण होस् भन्दै बिदा हुन्छु। राधे राधे।